भएको छैन, लेयर्सहरूमा विशेष गरेर युज भएको देखिन्छ है। त्यसको पनि राम्रो रिजल्ट चाहिँ देखेको छैन, केस सिस्टमको पनि राम्रो रिजल्ट चाहिँ आएको अझै पनि देखेको छैन है। अब धेरै जसो देखिने नेपालमा पाइने भनेको लिटर सिस्टम हो है, डिप लिटर सिस्टम भन्छौँ, जहाँ चाहिँ हामीले भुस ओछ्याएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुखुराहरूलाई पालिरहेका हुन्छौँ, लोकल होस् अथवा लेयर्स होस् अथवा चाहिँ ब्रोइलर होस्। यसमा एउटा कुरो के जान्नुहोस्, जुनसुकै लोकल होस्, ब्रोइलर होस्, जेसुकै होस्, मान्छे जुनसुकै भयो भने भनौँ न, छेत्री बाहुन जसुकै भयो भने घरको मापदण्ड एउटै छ नि त, एउटै हो। त्यस्तै कुखुराहरूमा पनि एउटै छ, हेर्नुहोस् घरको मापदण्ड एउटै छ है। यसमा के हुन पर्यो भन्दा डाइरेक्सन, मोहडा जान्नु पर्यो। पहिलो कुरो मोहडा यदि तराई क्षेत्रमा मोहडा बनाउँदाखेरि पूर्व पश्चिमको मोहडा हुनपर्छ है। यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरो छ। पूर्व पश्चिमको के हुन पर्यो भन्दाखेरि चाहिँ मोहडा हुन पर्यो, पूर्व र पश्चिमको मोहडा हुन। पूर्व र पश्चिममा तपाईँ जाली नलगाउनुहोस्, तपाईँ वालै लगाउनुहोस्, फरक पर्दैन। तर उत्तर दक्षिणमा के लगाउनु पर्यो, जाली लगाउनु पर्यो है। मोहडा भनेको तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला है। मोहडा भनेको पूर्व पश्चिममा के हुनु, वाल हुन पर्यो, उत्तर दक्षिणमा तपाईँले जाली लगाउनु पर्यो। किन होला भन्दाखेरि चाहिँ कुखुरालाई एकदम बढी गर्मी पनि हुन भएन। पूर्व पश्चिममा चाहिँ के हुन्छ, के हुन पर्यो भन्दाखेरि एकदम पूर्व पश्चिम बनाएपछि के हुन्छ भन्दाखेरि चाहिँ एकदम गर्मी घाम 24 घन्टाभित्र पनि आउन पाएन एक। दोस्रो भनेको हावा हेर्नुहुन्छ भने चाहिँ कि पूर्वबाट मात्रै जोरको हावा चल्छ कि पश्चिमबाट मात्रै धेरै जोरको हावा चल्छ, त्यसले गर्दा स्ट्रेस भएन अथवा चाहिँ कुखुरा तनाव भएन, जसले गर्दा कुखुराको मोर्टालिटी पनि कम्ती हुने भयो है। अर्को कुरो के हुन्छ भने खोर शीतल रहिरहन्छ र उत्तर दक्षिणबाट समान किसिमको के हुन्छ भन्दाखेरि चाहिँ हावा चल्छ, समान किसिमको के हुन्छ भन्दाखेरि चाहिँ हावा चलिरहन्छ उत्तर दक्षिणबाट। त्यही भएर हामीले पूर्व पश्चिम मोहडा भएको खोर बनाउनु जरुरी छ। तपाईँहरूले देख्नुभयो होला तराई क्षेत्रमा यदि जसको पूर्व पश्चिम मोहडा खोर छैन, जसको मोहडा पूर्व पश्चिमको छैन, धेरै जस्तो खोरमा चाहिँ एसाइटिसको प्रब्लम देखिन्छ है। अब विन्टरमा देखिन्छ, पूर्व पश्चिम खोरमा भएको पनि देखिन्छ, तर तपाईँको चाहिँ यो गर्मी सिजनमा पनि भनौँ न, स्प्रिङ सिजनमा पनि के हुन्छ भने यदि पूर्व पश्चिमको मोहडाको खोर छैन भनेपछि रेस्पिरेटरी श्वास प्रश्वासको बढी समस्या देखिने होइन, एसाइटिसको बढी समस्या देखिने, यस्तो किसिमको समस्याहरू देखिरहन्छ हेर्नुहोस्। त्यही भएर पहिलो मापदण्ड के हुन्छ, पूर्व पश्चिम के हुनु पर्यो, मोहडा हुनु पर्यो। हाम्रो घर बनाउँदाखेरि पनि त्यही हुन्छ हेर्नुहोस्, पूर्व पश्चिम मोहडा हुनपर्छ है भनेर भनिन्छ हाम्रो मान्छेको घर बनाउँदाखेरि। पहिलो मापदण्ड भनेको पूर्व पश्चिमको के हुन पर्यो, मोहडा हुन पर्यो। त्यसले गर्दा के हुन्छ, घाम पनि चाहिन्छ खोरभित्र, घाम पनि चाहिन्छ। बिहान र साँझ घाम चाहिँ डाइरेक्ट के हुन्छ भन्दा खोरभित्र पर्छ, जसले गर्दा के हुन्छ, घामले पनि के गर्छ भने सनलाइटको रेजहरूले चाहिँ के गर्छ, भित्र भएको ढुसीहरू भयो, फङ्गसहरू भयो, ब्याक्टेरियाहरू भयो, यिनीहरूलाई के गर्छ, नष्ट गर्ने काम गर्छ है घामले पनि। त्यही भएर बिहानको साँझ खोरभित्र घाम पस्छ, दिउँसभरि खोरभित्र घाम पस्दैन यदि पूर्व पश्चिम मोहडा भयो भने, जसले गर्दा के हुन्छ, खोर त्यसरी तात्दैन। एउटा यो कुरा अथेन्टिक एउटा चाहिँ यो कुरा छ। दोस्रो भनेको के हुन्छ भन्दाखेरि चाहिँ उत्तर र दक्षिणबाट के हुन्छ, समान किसिमको हावा चल्छ, तर पूर्व पश्चिमबाट के हुन्छ, एकदम ठुलो हावा चल्छ मात्र, कि पूर्वबाट मात्रै चल्छ कि पश्चिमबाट मात्रै चल्छ। त्यसबाट बचाउनको लागि हामीले के गर्नु पर्यो, पूर्व पश्चिमको चाहिँ मोहडा भएको चाहिँ खोर बनाउन जरुरी छ, पहिलो कुरो चाहिँ है। र ठाउँ छनौटको मैले तपाईँहरूलाई अघि भनिसकेँ, डिजाइनमा पनि मैले तपाईँहरूलाई भनिसकेँ, पूर्व पश्चिमको मोहडा हुनु पर्यो, कमसेकम पूर्व र पश्चिमको मोहडा हुनु पर्यो। र तपाईँहरूलाई मैले आज र भोलि विशेष गरेर यो धेरै लामो चौडा कुराहरू गर्ने छैन, मेन कुरा मुख्य कुरा मात्रै भन्ने छु हेर्नुहोस्, र सकभर सरल हिसाबले भन्ने छु, सरल तरिकाले भन्ने छु। यो टेक्निकली हिसाबले 100% टेक्निकल हिसाबले मैले 5 वर्ष बिबिएससी गरेको र 2 वर्ष एमएससी गरेको सबै कुरामा चाहिँ म चाहिँ तपाईँलाई 2 दिनमा सिकाउन पनि सक्दिनँ र तपाईँहरूले सिक्नु पनि सक्नुहुन्न। त्यही भएर मैले टेक्निकली तपाईँहरूलाई चाहिँ टेक्निकली कुरा जोडेर तपाईँहरूलाई चाहिँ मुख्य कुरा मात्रै दिनेछु, महत्त्वपूर्ण कुरा, मुख्य कुरा है। र यसमा के छ भन्दाखेरि चाहिँ अब आउँछ खोर बनाउने कुरो, कस्तो किसिमको खोर बनाउने भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरो छ हेर्नुहोस्। र खोर बनाउँदाखेरि एउटा कुरो के विचार गर्नुहोस् भन्दाखेरि चाहिँ चौडाइ जुन छ एकदम धेरै बनाउनु हुँदैन। तपाईँको अब पूर्व पश्चिम मोहडा हुने भयो, खोरको पूर्व पश्चिम मोहडा भयो, र यसमा के गर्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ अर्को पानी नजम्ने ठाउँ पनि हुनु पर्यो है त। अब तपाईँले के विचार गर्नु पर्यो भने खोर बनाउँदाखेरि बर्खाको समयमा पानी जम्छ कि जम्दैन त्यो पनि विचार गर्नु पर्यो है, त्यो पनि विचार गर्नु, पानी नजम्ने खोर हुनु पर्यो। र यसमा के छ भन्दाखेरि चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि खोर बनाउँदाखेरि यसको चौडाइ कति राख्ने त, चौडाइ कमसे कम पनि मैले के भन्छु, आइडियल भनेको सबैभन्दा उपयुक्त सबैभन्दा राम्रो भनेको 25 देखि 28 के हो फिट, 25 देखि 28 फिट चौडाइ हो, वाइड भन्छौँ नि हामी चौडाइ है, 25 देखि 28 फिट हो। तर हामीले 35 फिटसम्म पनि बनाउन सक्छौँ। लेयर्स पाल्नेहरूले विशेष गरेर चाहिँ यदि इन्टेन्सिभ केयर गरेको छ भनेपछि त्यस्तै किसिमको सिस्टम छ, त्यस्तै किसिमको तपाईँको एक्जस्ट फ्यानहरू छ भनेपछि 35-40 फिटसम्म पनि बनाएको देखिन्छ। तर हामीले जो चाहिँ हामी अलिकति भनौँ न कमर्सियल वेमा गर्ने किसानहरू हुनुहुन्छ भनेपछि हामीले कमसेकम के गर्नु पर्यो भन्दाखेरि 28 देखि 30 फिटको चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि चौडाइ हुनु पर्यो। तर आइडियल भनेको 25 देखि 28 के हो भन्दाखेरि फिट चौडाइ हो। र त्यसै सन्दर्भमा के छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु पिक्चर सहित। त्यसै सन्दर्भमा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जग राख्नु जरुरी छ। एउटा भनेको यदि तपाईँले दीर्घकालीन रूपमा सोच्दै हुनुहुन्छ, भोलिको दिनलाई तपाईँले सोचेर यदि चाहिँ कुखुरा पालनलाई नै तपाईँले व्यावसायिक हिसाबले गर्ने र यसैबाट तपाईँको जीविकोपार्जन गर्ने भनेर सोच्दै हुनुहुन्छ भनेपछि तपाईँले के गर्न जरुरी छ भन्दाखेरि चाहिँ एउटा चाहिँ जग, जसरी हाम्रो घर बनाउँदाखेरि हामीले घर बनाउँदाखेरि जग हाल्छौँ, त्यसरी नै हामीले के गर्नुपर्ने, के गर्न जरुरी छ भन्दा यो कुखुराको खोर बनाउँदाखेरि पनि एउटा चाहिँ जग हाल्न जरुरी छ है। यसलाई हामीले के गर्नु पर्यो भने कमसे कम पनि के गर्नु पर्यो, 2 फिटको चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जग राख्नु पर्यो। हेर्नुहोस्, 2 फिटको हाम्रो कमसे कम पनि के हुनु पर्यो, जग राख्नु पर्यो। यसले के के फाइदा गर्छ भन्दाखेरि एउटा चाहिँ डाइरेक्ट पानी जान दिने भएन, पानी जमेको छ भने पानी भित्र जान दिएन एउटा भनेको। दोस्रो भनेको के हुन्छ, डाइरेक्ट तपाईँको चिसो एकदम बढी चिसो चाहिँ खोरभित्र हुन दिएन है। र तेस्रो भनेको अर्को सर्पहरू भयो होइन, अरू विभिन्न किसिमका किराहरू भयो, त्यसलाई चाहिँ डाइरेक्टली के गर्न दिएन भन्दाखेरि चाहिँ खोरभित्र जान दिएन। हेर्नुहोस्, यदि 2 फिट जग छ भने। र चौथो भनेको के भयो भन्दाखेरि लङ लास्टिङ भयो, मजबुत भयो भनौँ न, 1 वर्ष 2 वर्षलाई मात्रै भएन कि यो दीर्घकालीन रूपमा चाहिँ जाने भयो। त्यही भएर हामीले कमसेकम के गर्नु जरुरी छ भन्दाखेरि 2 फिटको चाहिँ हामीले चाहिँ जग लगाउन जरुरी छ हेर्नुहोस्। र त्यस पछाडि मात्रै हामीले के गर्नु पर्यो भन्दाखेरि जग लगाइसकेपछि अब हामीले चाहिँ जसरी हाम्रो घरमा चाहिँ झ्याल लगाउँछ नि, झ्याल लगाउनुभन्दा तलपट्टि के हुन्छ भन्दाखेरि एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ तपाईँको सिमेन्टेड गरेको हुन्छ नि, पिल्लर अथवा के भन्छ हामीले वाल लगाएको हुन्छ हामीले है, वाल लगाएको हुन्छ। हो त्यसरी नै यसमा पनि के गर्नु पर्यो भन्दाखेरि वाल लगाउनु पर्यो, वाल है, साइडमा चाहिँ अलिकति वाल लगाउनु पर्यो। कतिपय ठाउँमा चाहिँ के हुन्छ, जाली मात्रै लगाएको देखिन्छ, जाली मात्रै लगाएको देखिन्छ। जाली मात्रै नलगाएर त्यसलाई चाहिँ के गर्नु पर्यो, हामीले कमसेकम वाल लगाउनु पर्यो। 7 देखि 9 इन्चको के हुनु पर्यो, वाल हुनु पर्यो, त्योभन्दा बेसी हुन भएन है। कतिपय ठाउँमा के हुन्छ, 3 फिटसम्म 2 फिटसम्म के गरेको हुन्छ भन्दाखेरि चाहिँ त्यो भनौँ न 3 फिट 4 फिटसम्म के हुन्छ भन्दाखेरि त्यो वाल लगाइएको हुन्छ।
1 इन्च भनेको कति लामो हुन्छ ब्रा?
हेर्नुहोस्, 4 फिटसम्म पनि मैले देखेको छु। त्यो नगर्नुहोस्, यो तराई ठाउँमा गर्मी हुन्छ, विशेष गरेर तराई ठाउँ गर्मी ठाउँमा हो भनेपछि यो गर्मी हुन्छ।
यो कि तल्लो कि यो?
र अर्को कुरो के विचार गर्नुहोस् भन्दाखेरि 7 देखि 9 इन्चभन्दा बेसी हुने बित्तिकै के हुन्छ भन्दाखेरि हावा जहिले पनि के हुन्छ भने चिसो हावा जहिले पनि तलबाट आउँछ क्या।
यो चाहिँ यो माथिलो
हाम्रो घरमा पनि झ्याल तलपट्टि किन राख्छ, हावा विशेष गरेर तलपट्टिबाट के हुन्छ, हावा आउँछ, चिसो हावा।
4 9 भयो नि यो त।
र माथिपट्टि भेन्टिलेसन राखेको हुन्छ नि हाम्रो घरमा, त्यहाँबाट के हुन्छ भने एक्जस्ट, त्यो हावा के हुन्छ बाहिरपट्टि जाने, तातो हावा बाहिरपट्टि जान्छ है। त्यही भएर 7 देखि 9 इन्च के हुनपर्छ भन्दाखेरि हाम्रो चाहिँ वाल लगाउने अनि मात्रै हामीले जाली लगाउने।
यस्तो चौडा, यस्तो 4, यस्तो 9।
त्योभन्दा बेसी हामीले के नगर्ने भन्दाखेरि त्योभन्दा बेसी वाल नलगाउने, 3 फिट 4 फिटको वाल लगाउनु हुँदैन, स्पेसल्ली इन तराई रिजनमा है, गर्मी ठाउँमा चाहिँ त्योभन्दा बेसी लगाउनु भएन। किनभने चिसो हावा जहिले पनि के हुन्छ तलबाट फ्लो गर्छ क्या, तलबाट चिसो हावा जान्छ, माथिबाट के हुन्छ तातो हावा आउँछ। जस्तै हाम्रो घरमा पनि झ्यालबाट के हुन्छ भन्दाखेरि चिसो हावा आउँछ, माथिको जुन चाहिँ भेन्टिलेसन हामीले चाहिँ लगाएका हुन्छौँ त्यो भेन्टिलेसनबाट के हुन्छ भन्दाखेरि तातो हावा बाहिर जान्छ।
तेरिका नेटले धोका दिइरहेको छ यार।
त्यसरी नै के गर्नु पर्यो भन्दाखेरि कुखुराको खोरमा पनि कमसेकम 7 देखि 9 इन्चको चाहिँ हामीले के लगाउनु पर्यो, वाल लगाउनु पर्यो, 7 देखि 9 इन्चको है। कुखुरालाई पनि बाहिर हेर्नुपर्छ, धेरै भयो भने फेरि माथि माथि चर्न थाल्छन् के, त्यही भएर कमसेकम 7 देखि 9 इन्च मात्रै पनि ठुलो भइसके पछाडि कुखुराले पनि बाहिरपट्टि मजाले हेर्न सक्छ। दोस्रो, तेस्रो, तपाईँहरूले पनि अलिकति टाढाबाट पनि हेर्न सक्नुहुन्छ, बाहिरैबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, भित्र के भइरहेछ भनेर तपाईँले भित्रैबाट पनि बाहिरैबाट पनि हेर्न सक्नुहुन्छ।
मेरो पो नेट गएछ यार, बा
यदि 7 देखि 9 इन्चको के भयो वाल भयो भने त्योभन्दा बेसी हुने बित्तिकै त्यसले चाहिँ असर देखाउन थाल्छ है।
बर्बाद भयो।
एउटा यो कुरो पनि हामीले जान्न जरुरी छ। र त्यसै गरेर अर्को भनेको चाहिँ जालीको कुरो छ। साउन्ड आइरहेको छैन तपाईँहरूकोमा? साउन्ड आएको छ कि छैन? यहाँ मलाई मेसेज गरिराख्नु भएको छ अरू अरू साथीहरूले,
आछ सर।
साउन्ड आएको छ कि छैन तपाईँले एक्चुली भनिदिनु भयो भनेपछि अलि म क्लियर हुन्थेँ।
छ सर, आछ।
हस् हस् हुन्छ, छ भन्नुभएको छ, ओके।
नेट काटिँदै आउँदै गर्दैछ।
र यसमा के छ भन्दाखेरि चाहिँ है, अब यो जाली लगाउने कुरो गर्नुहुन्छ भन्दाखेरि यो जाली चाहिँ हामीले चाहिँ यदि गर्मी ठाउँ छ, यदि जाडो ठाउँ छ, यो दुइटै कुरा छुट्याएर हामीले कमसेकम जाडो ठाउँ छ भने 6 फिटको हुन पर्यो जाली चाहिँ है। यदि गर्मी ठाउँ छ भनेपछि हाम्रो के हुनु पर्यो, 7 फिटको के हुनु पर्यो, जाली हुनु पर्यो। कमसेकम 7 फिटको के हुनु पर्यो, जाली लगाउनु पर्यो हामीले चाहिँ है। त्यो मैले अघि भने 7 देखि 9 इन्च पछाडि मात्रै हामीले के गर्नु पर्यो, जाली लगाउनु पर्यो के। एकदम तल हुन भएन, किनकि यो गर्मी ठाउँ हो। गर्मी ठाउँ भएपछि एकदम जति तल बनाउनुहुन्छ त्यति गर्मी बेसी हुन्छ। र दोस्रो कुरो के हुन्छ भन्दाखेरि कुखुराको सुलीबाट एमोनिया ग्यासहरू है र अरू ग्यासहरू पनि छ है, अरू अरू विभिन्न किसिमका ग्यासहरू छ। विशेष गरेर चाहिँ एमोनिया ग्यास जसको असरले गर्दा के हुन्छ, कुखुरालाई चाहिँ एकदम बढी तपाईँको हेल्थ स्ट्याटसदेखि लिएर मोर्टालिटीदेखि लिएर प्रोडक्सनमादेखि लिएर सबैमा त्यसले के गर्छ भन्दाखेरि असर पुऱ्याउँछ। म त्यसको बारेमा तपाईँलाई डिटेलली भन्ने नै छु। त्यही भएर हामीले कमसेकम के हुनु पऱ्यो, भेन्टिलेसन ओपन हुनु पऱ्यो क्या, एकदम खुल्ला हुनु पऱ्यो। त्यसको लागि कमसेकम के हुनु पऱ्यो, गर्मी ठाउँ छ भनेपछि तपाईँको 7 फिटको जाली हुनु पऱ्यो र जाडो ठाउँ छ भनेपछि हाम्रो के हुनु पऱ्यो, 6 फिटको हाम्रो के हुनु पऱ्यो, जाली हुनु पऱ्यो। र त्यो सँगै के हुनु पऱ्यो भन्दाखेरि जुन हाम्रो चाहिँ बाहिरपट्टिको जस्ता निक्लेको हुन्छ, जस्ता हामीले निकालेको हुन्छौँ बाहिरपट्टि, त्यो जस्ता कमसेकम 2 फिटको हुन पर्यो। त्यो जस्ता चाहिँ यो 2 फिटको जस्ता भएन भने चाहिँ यदि भोलिको दिन पानी पऱ्यो भने चाहिँ यो सबै के हुन्छ, खोरभित्र पर्छ। खोरभित्र पानी पस्ने बित्तिकै विभिन्न किसिमका समस्या हुन थाल्छ, टक्सिन हुन थाल्छ, कक्सिडियोसिस हुन थाल्छ होइन, भन्ने पानीभित्र पस्ने बित्तिकै। त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कमसे कम पनि 2 फिटको के हुनु पर्यो, जस्ता हुनु पर्यो, जसले के गर्छ डाइरेक्ट घामलाई पनि आउन दिँदैन, घामलाई पनि रोक्ने काम गर्छ, शीतल पनि बनाइराख्छ, जसले गर्दा दोस्रो के पनि हुन्छ भन्दाखेरि चाहिँ तपाईँको शीतल पनि हुने भयो, दोस्रो तपाईँको पानी पनि डाइरेक्टली भित्रपट्टि छिर्न पाउने भएन। त्यही भएर हामीले कमसेकम के गर्नु पर्यो, 2 फिटको चाहिँ हाम्रो के हुनु पर्यो, जस्ता बाहिरपट्टि निकालेको हुनु पर्यो। र यो एउटा चाहिँ मापदण्ड अनुसारको खोर हो, कुखुराको खोर। यो कतै पनि कुनै पनि ठाउँमा फेल हुँदैन। हेर्नुहोस्, यो वर्ल्ड वाइड यही किसिमको मापदण्ड चल्छ। जुनसुकै खोर बनाउनुहोस्, यो लेयर्सको अथवा चाहिँ लोकलको अथवा तपाईँको ब्रोइलरको, फरक मात्रै के छ भन्दाखेरि स्क्वायर फिट ठाउँ मात्रै फरक हो। जस्तै ब्रोइलरलाई 1 to 1.5 square feet ठाउँ चाहिन्छ भनेपछि लोकललाई 2 to 2.5 square feet, लेयर्सलाई 2 to 2.5 square feet, त्यति मात्रै फरक हो। मापदण्ड एउटै हो, घर एउटै हो, घर एउटै किसिमको घर चाहिन्छ, एउटै किसिमको घर हो, एउटै किसिमको मापदण्ड भएको घर हो। मैले अघि भने के हुन पर्यो भन्दाखेरि चौडाइ 25 देखि 30 फिटको एराउन्डमा राख्नुहोस् होइन, त्योभन्दा बेसी राख्दाखेरि 35-40 फिट राख्दाखेरि यो गर्मी ठाउँ हो, जति बढी चौडाइ हुन्छ हावाको फ्लो राम्रोसँग खेल्न पाउँदैन, हावा राम्रोसँग फ्लो हुन पाउँदैन। भनौँ न, एउटा झ्यालबाट एउटा भेन्टिलेसनबाट निक्लिसकेपछि, एउटा झ्यालबाट निक्लिसके पछाडि अथवा एउटा जालीबाट निक्लेको हावा दोस्रो जालीबाट पास हुन पर्यो नि त, त्यो हुन पाउँदैन। यदि बढी के भइदियो भनेपछि, वाइड भइदियो भने, बढी चौडाइ भइदियो भनेपछि। त्यही भएर 25 देखि 30 फिट भनेको आइडियल हो, 25 देखि 30 फिट हुन पर्यो कमसेकम है। र अर्को भनेको बिचको जुन धुरी छ, बिचको जुन तपाईँले धुरी बनाउनुहुन्छ ए आकारको तपाईँको खोर, तपाईँले पक्कै पनि ए आकारको खोर बनाउनु होला, किन ए आकारको खोर हुँदाखेरि के हुन्छ भन्दाखेरि निक्लेको आएको जुन हावा छ, तलबाट जुन चिसो हावा आउँछ, चिसो हावा आइसके पछाडि के हुन्छ, त्यसले के गर्छ, त्यो ग्यास त्यहाँ भएको ग्यासहरूलाई चाहिँ समेटेर के जान्छ भने चाहिँ माथिपट्टि जान्छ। माथिपट्टि गइसकेपछि माथिपट्टि के हुन्छ, त्यो स्लोपबाट के हुन्छ भन्दाखेरि ती ग्यासहरू चाहिँ बाहिरपट्टि निस्किन्छ है। कतिपय ठाउँमा तपाईँले देख्नु पनि भयो होला, माथिपट्टि चाहिँ बन्द गरिदिने, तलपट्टि मात्रै खोल्छन् हेर्नुहोस् है। अनि के भयो, रेस्पिरेटरी प्रब्लम भयो, घ्यार घ्यार गर्यो, सिआरडी लाग्यो भने यति औषधि खुवायो होइन। प्रब्लम के हुन्छ, म्यानेजमेन्टको प्रब्लम हुन्छ, व्यवस्थापनको पक्ष व्यवस्थापनको प्रब्लम हुन्छ। त्यहाँ निक्लेको त्यो ग्यासहरूलाई चाहिँ बाहिर निकाल्नु पऱ्यो नि त, ग्यासहरू बाहिर निक्लिनै पाएको छैन, जसले गर्दा डाइरेक्टली लङ्समा एफेक्ट भएको छ। लङ्समा के गएको छ भने दबाब गएको छ है। लङ्समा दबाब हुने बित्तिकै के भयो भन्दाखेरि चाहिँ लङ्समा दबाब हुने बित्तिकै मुटुलाई दबाब पर्छ, हार्टलाई दबाब पर्छ। हार्टलाई दबाब हुने बित्तिकै के हुन्छ, ब्लडको सर्कुलेसनको फ्लो बढ्दै जान्छ, जसले गर्दा के हुन्छ अल्टिमेटली चाहिँ हिट स्ट्रोक हुन सक्छ, हार्ट स्ट्रोक हुन सक्ने, स्ट्रोक हुनसक्छ होइन। त्यस्ता किसिमको समस्याहरू धेरै देखिन्छन् हेर्नुहोस् है। त्यही भएर हामीले एउटा कुरा के विचार गर्नु, तलबाट चिसो हावा आउँछ भने माथिबाट तातो हावा पठाउनको लागि माथिबाट पनि खोल्न पर्छ। भेन्टिलेसन खोल्दाखेरि तलबाट मात्रै खोल्ने होइन कि माथिबाट पनि हामीले के गर्नुपर्छ, कमसेकम 1 देखि 1.5 फिट खोलेर राख्नुपर्छ। सानो एज होस् अथवा ठुलो एज होस् है, अथवा गर्मी होस् अथवा चाहिँ जाडो होस्, त्यो अवस्थामा त्यो चाहिँ गर्नुपर्छ। र अर्को के छ भन्दाखेरि बिचको जुन धुरी छ, यो बिचको धुरी 12 देखि 14 फिटको हुन पर्यो कमसेकम, त्योभन्दा कम्ती हुन भएन। त्योभन्दा कम्ती हुने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको तातो हुने सम्भावना बढी हुन्छ। हाम्रोमा त जस्ता युज हुन्छ, म्याक्सिमम् जस्ता युज हुने भएको कारणले हिट हुने सम्भावना बढी हुन्छ। त्यही भएर हामीले कमसेकम के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो बिचको जुन दूरी छ यसलाई चाहिँ हामीले चाहिँ 12 देखि 14 फिटको एराउन्डमा राख्न पर्यो र यसलाई चाहिँ हामीले ए आकारको बनाउनु पर्यो, जसलाई चाहिँ मैले अघि भने तपाईँलाई चाहिँ हाम्रो जाली कमसे कम पनि, जाली कमसे कम के हुनु पर्यो, 6 देखि 7 फिटको हुन पर्यो है, र चौडाइ 25 देखि 30 फिटको हुनु पर्यो। र हाम्रो जुन डिबिसी गर्छौँ हामीले चाहिँ त्यो डिबिसी हाम्रो कमसे कम के हुनु पर्यो भन्दाखेरि 2 फिटको हुन पर्यो। डिबिसी 2 फिट गर्ने राख्ने र त्यस पछाडि त्यो जाली लगाउनु भन्दा तलपट्टि मुनिपट्टि जुन हामीले चाहिँ के गर्छौँ भन्दाखेरि वाल लगाउँछौँ, जसरी हाम्रो घरमा चाहिँ झ्याल लगाउनु थोरै कुराहरू जोडे। अब यहाँ एउटा अर्को पिक्चर तपाईँले हेर्न सक्नुहुन्छ। अब खोर बनिसक्यो, खोर बनिसक्यो हेर्नुहोस्। अब खोर पनि मैले बनाइसकेँ, तपाईँहरूले बुझ्नुभयो होला पक्कै पनि जस्तो लाग्छ मलाई। तपाईँले नत्र मलाई मेसेज गर्नुहोस्, बुझ्नु भएको छैन भनेपछि म तपाईँलाई त्यसको जवाब दिन्छु है। बुझ्नु भएको छैन भनेपछि खोरको डिजाइन मैले तपाईँहरूलाई भनिसकेँ। र अब के छ भन्दाखेरि खोरभित्र जाउँ है त। खोरभित्र के गर्ने भन्दाखेरि, खोरभित्र के गर्ने भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरो छ। धेरै जसो साथीहरूलाई मैले सोध्छु, धेरै जसो किसानहरूलाई सोध्छु कि यो खोरभित्र के गरौँ त, खोरभित्र चाहिँ तपाईँको चाहिँ प्लास्टर गर्ने कि खोरभित्र चाहिँ तपाईँको माटोकै राख्ने त भन्ने कुरो एकदम महत्त्वपूर्ण कुरो छ हेर्नुहोस् है। र यहाँ तपाईँहरूलाई पनि त्यही मैले चाहिँ सोद्धाखेरि, अब अहिले त मैले साउन्ड त सुन्दिनँ, तपाईँहरूलाई पनि मैले त्यही सोद्धाखेरि तपाईँहरू एउटा मनमा केही कुराहरू राख्नु होला, प्लास्टर गरेको ठिक कि होइन, ढलान गरेको ठिक कि माटोको बनाउँदा ठिक त, यो चाहिँ महत्त्वपूर्ण कुरो छ हेर्नुहोस्।
ढलान गरेको, ढलान गरेको ठिक हो।
र यसमा के भन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ अब धेरै जसो साथीहरूले चाहिँ भन्नुहुन्छ ढलान गरेको पनि ठिक छ सर अथवा माटोको पनि ठिक छ भन्नुहुन्छ।
ढलान नगर्दा ठिक होला किनभने।
अब जो जसले माटोको ठिक छ भन्नुहुन्छ उहाँहरूलाई म के भन्छु भन्दाखेरि यदि माटोकै ठिक हुन्थ्यो भने चाहिँ हामीले हाम्रो घरमा चाहिँ किन ढलान गर्थ्यौँ, किन प्लास्टर गर्थ्यौँ त? हामीले पनि हाम्रो घरमा चाहिँ के गर्थ्यौँ भने माटोकै बनाउँथ्यौँ पक्कै पनि है। माटोको ठिक हुँदैन, 100% ठिक हुँदैन। एउटा कुरामा ठिक हुन्छ, केमा पैसा कम्ती पर्छ, ढलान गरियो भने अलिकति बढी के लाग्छ भन्दाखेरि पैसा लाग्छ, त्यो 100% हो है। तर माटोको गर्दाखेरि हार्डवर्क बढी हुन्छ क्या, दुःख बढी हुन्छ हेर्नुहोस्, दुःख पनि बढी हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि चाहिँ त्यसबाट सङ्क्रमण हुन सक्ने सम्भावना बढी हुन्छ। यदि माटोको खोर छ तपाईँको भनेपछि मुसा 100% हो, मुसाभित्र 100% छिर्छ है माटोको खोर छ भनेपछि। दोस्रो भनेको तपाईँको के अथवा दोस्रो भनेको मुसा भयो, किराहरू चाहिँ के हुन्छ भनेदेखि मजाले छिरिरहन्छ तपाईँको खोरभित्र। दोस्रो भनेको के हुन्छ भन्दा यदि तपाईँको खोरमा कुनै डिजिज देखिएको छ, भाइरल डिजिज, एन्टी जस्तो डिजिजहरू, कक्सिडियोसिस जस्तो डिजिजहरू, साल्मोनेला जस्तो डिजिजहरू होइन, अथवा चाहिँ ब्याक्टेरियल डिजिजहरू कुनै देखिएको छ भने ती डिजिजहरू रोगहरू के हुन्छ भन्दाखेरि सुलीको माध्यमबाट के हुन्छ भनेदेखि सुलीको माध्यमबाट तपाईँको चाहिँ केमा जान्छ भन्दा भुसमा जान्छ, भुसको माध्यमबाट कहाँ जान्छ भन्दाखेरि तपाईँको चाहिँ माटोमा जान्छ र माटोको माध्यमबाट माटोभित्र चाहिँ गाडिएर बसेको हुन्छ हेर्नुहोस् है, माटोभित्र गाडिएर बसेको हुन्छ। त्यसले अल्टिमेटली दोस्रो लटमा फेरि के गर्छ भन्दाखेरि त्यही किसिमको डिजिज देखिन सक्छ। पहिले जुन किसिमको रोग तपाईँको खोरमा देखिन्थ्यो एक लटमा तपाईँले कुखुरा पाल्दाखेरि दोस्रो लट तपाईँले हटाएर पचाले निसङ्क्रमण गरेर फेरि दोस्रो लट कुखुरा पाल्नुभयो भनेपछि यदि तपाईँको खोरमा कुनै रोग लागेको थियो भने त्यही रोग के हुन्छ भन्दाखेरि फेरि तपाईँको कुखुरालाई सङ्क्रमण गर्छ, फेरि तपाईँको कुखुरालाई के गर्छ, सङ्क्रमण गर्छ है। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र कतिपयले के भन्छ, स्वच्छ स्वच्छ सर, पानी यो भिज्यो भने स्वच्छ, भिज्यो भने स्वच्छ भन्छ। भिज्यो भने सोच्नको लागि माटोको बनाउनु भयो भनेपछि त्यसले झन् के गर्छ भने असर देखाउँछ कि भोलिको दिनमा झन् असर देखाउँछ। र मेहनत बढी गर्नुपर्छ हेर्नुहोस्, होइन मेहनत यसलाई हामी सफा गर्न सकिन्छ भने सफा गर्न सकिन्छ, तर मेहनत बढी छ, हार्डवर्क बढी छ। हामी हार्डवर्क मात्रै धेरै गर्छौँ हेर्नुहोस्, हामी नेपाली एकदम बढी मेहनत गर्छौँ। हामीले मेहनत गरे अनुसारको हामीले के पाउँदैनौँ भन्दाखेरि आउटकम पाउँदैनौँ, फाइदा पाउँदैनौँ हेर्नुहोस् है। हार्डवर्क मात्रै गरेर हुँदैन, अब स्मार्ट वर्क पनि हामीले गर्न जरुरी छ है। स्मार्ट वर्क सँगसँगै हार्डवर्क गरियो भने अनि मात्रै हामीले के हुन्छ भन्दाखेरि आउटकम राम्रो निकाल्न सक्छौँ है। यस्तो अवस्थाको खोर छ भने चाहिँ हामीले कमसेकम 2 देखि 3 इन्च पुरै निकालेर माटो फाल्न पर्छ, अनि दोस्रो माटो राख्न पर्छ, अनि मात्रै हामी निसङ्क्रमण युज गरेर अनि मात्रै के गर्न सक्छौँ भन्दाखेरि कुखुरा फेरि अर्को लटको लागि तयार पार्न सक्छौँ। त्यही भएर मैले मेरो सुझाव के हुन्छ, सल्लाह के हुन्छ भन्दाखेरि हामीले माटोको खोर भन्दा पनि हामीले के गरौँ भन्दाखेरि चाहिँ ढलान गरौँ, जसले गर्दा सफा गर्न पनि सजिलो भयो, हामीलाई सजिलो पनि भयो र हामीले जुन किसिमका रोगहरू नियन्त्रण गर्नुपर्ने थियो त्यो रोगहरूलाई नियन्त्रण पनि गर्न सक्छौँ होइन। र अर्को भनेको चाहिँ मुसाहरू किराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, जोगाउन सक्छौँ, भित्रपट्टि चाहिँ आउन नदिन सक्छौँ। यति चाहिँ हामीले गर्न जरुरी छ।